स्वाधीनताको निम्ति, सम्पूर्ण श्रमजीवी नेपाली जनताको मुक्तिको निम्ति। पछिल्लो दिनमा आउँदा जे उद्देश्यको निम्ति शहीदहरूले बलिदान गरेका थिए र उहाँले रगत बगाउनु भएको थियो, त्यसका खिलाफमा राष्ट्रिय राजनीतिमा त तपाईँको धेरै ठुलो षड्यन्त्र, धेरै ठुलो गडबडी भइरहेछ। 63देखि यतातिरको यात्रा, 10 वर्षको जनयुद्धको 52देखि 63सम्मको क्रान्तिकारी यात्रा, 63देखि यतातिरको झन्डै झन्डै चाहिँ तपाईँको सुधारवादी या चाहिँ प्रतिक्रान्तिकारी यात्रा जो थियो, यो प्रतिक्रान्तिकारी यात्राले स्वाभाविक रूपमा नेपाली जनतामा एउटा निराशा पैदा गरेको छ, नेपाली जनतामा एउटा चाहिँ तपाईँको विखण्डन पैदा गरेको छ, विभाजन पैदा गरेको छ। त्यसको असर माओवादी चाहिँ पार्टी आन्दोलनमा पनि परेको छ। माओवादी पार्टी आन्दोलनमा परेको असरले जनताको मनोभावनामा पनि परेको छ। यो सबैबाट हेर्दाखेरि पछिल्लो दिनमा तपाईँले भने जस्तै माओवादी आन्दोलनमा विभाजन भइसकेपछि शहीदहरू पनि तपाईँको शहीदको रगत त र शहीदको आकाङ्क्षा त विभाजन भएको छैन। उहाँहरूको त क्रान्ति नेपालमा जनवादी राज्य सत्ता, यो राष्ट्रको राष्ट्रिय स्वाधीनता नै छ। तर माओवादी पार्टीमा विभाजन भइसकेपछि शहीद परिवारहरूको चाहिँ तपाईँको भावना पनि एउटा चोट परेको छ, उहाँहरू पनि विभाजित हुनुभएको छ। त्यसो भएको हुनाले हामीले पछिल्लो दिनमा नयाँ ढङ्गले प्रतिक्रान्तिमाथि क्रान्ति गर्ने नयाँ उद्देश्यसहित माओवादी पार्टीको पुनर्गठन गरेका छौँ। माओवादी आन्दोलनको यो पुनर्गठन।